ल जोइन हुनुभयो सबैजना। ल सम्पूर्णमा नमस्कार है। ल नमस्कार सम्पूर्णमा। आज हामी एकदम महत्त्वपूर्ण एमसीक्यू र तिनको व्याख्यासहित लिएर आएका छौँ। यहाँहरू जति पनि साथीहरू हाम्रो फेसबुक पेजलाई जोइन गर्नु भएको छैन, फलो गर्नु भएको छैन भने अहिले नै गएर भिडियोलाई एकछिन रोकेर फेसबुकमा सर्च गरेर जोइन टिचर्स 9 भनेर अहिले नै फलो गरिहालौँ। त्यहाँ हरेक दिन धेरै कुराहरू अपडेटहरू पाउनुहुनेछ। यहाँहरूले पेजलाई फलो गर्नुभयो भने यहाँहरूलाई धेरै फाइदा गर्नेछ। ल हामी ढिला नगरी अब अगाडि बढौँ है। आजको पहिलो प्रश्न रहेको छ, ठिक छ, कमेन्ट गर्दै गरौँ, कमेन्ट गर्दै गरौँ, कतिजना साथीहरू जोइन हुनुभयो कमेन्ट गर्दै गरौँ है। ल एकछिन रोकेँ मैले, कमेन्ट गर्दै गरौँ त, कमेन्ट गर्दै गरौँ, कतिजना साथीहरू जोइन हुन अझै बाँकी हुनुहुन्छ। ठिक छ, ल अब हामी अगाडि बढ्छौँ। शिक्षक मेन्टरिङ कार्यविधि 2080 अनुसार नवप्रवेशी शिक्षकहरूका लागि अनिवार्य सहभागिता र मेन्टरिङ सहयोग कार्य समय सान्दर्भिक एवं गुणस्तरीय रहेको सुनिश्चित गर्न आवश्यक नीतिगत मार्गदर्शन विकास र आवश्यक निर्देशन दिने कार्य तलको मध्ये कुन निकाय हो भनेको छ। के भनेको छ त? नीतिगत मार्गदर्शन विकास, यो जुन कुरा गरेको छ, यो निर्देशन दिने कार्य तलको मध्ये कुन निकायको हो? नीतिगत मार्गदर्शन विकास र आवश्यक निर्देशन दिने कार्य तलको मध्ये कुन निकायको? अप्सन क नेपाल सरकार, अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन घ शिक्षा तालिम केन्द्र। कसको हो त यो निर्देशन दिने निकाय कुन हो त? निर्देशन दिने निकाय कुन हो? को रहेछ निर्देशन दिने निकाय? शिक्षक मेन्टरिङ कार्यविधि 2080 अनुसार नवप्रवेशी शिक्षकहरूका लागि अनिवार्य सहभागिता र मेन्टरिङ सहयोग कार्य समय सान्दर्भिक एवं गुणस्तरीय रहेको सुनिश्चित गर्न आवश्यक नीतिगत मार्गदर्शन विकास र आवश्यक निर्देशन दिने कार्यतलको मध्ये कुन निकायको? कमेन्ट गरौँ साथीहरू है, कतिजनाले मिलाउनुहुन्छ कमेन्ट गरौँ त। यो कार्य हो, ठिक छ, यहाँहरूलाई समय दिएकै छ, हामीले कमेन्ट गर्ने प्रश्नको उत्तर कमेन्ट गर्ने समय पाउनु नै भएको छ। ठिक छ, ठिक छ। ल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हो। कसले दिन्छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हो यो है। यो मन्त्रालयले शिक्षा सम्बन्धी नीति, योजना, मार्गदर्शन र निर्देशनको जिम्मा लिन्छ क्या हो। शिक्षक मेन्टरिङ कार्यविधि नीतिगत मार्गदर्शन र आवश्यक निर्देशन दिने जिम्मेवारी यसै निकायको हो। त्यसैले सही उत्तर पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नै हो। ठिक छ, ल अर्को प्रश्नमा अगाडि बढौँ। तालिमको रूपमा प्रदान गरिने शिक्षा डडड हो। के को रूपमा? तालिमको रूपमा प्रदान गरिने शिक्षा डडड हो। अप्सन क विद्यार्थी केन्द्रित हुन्छ, अप्सन ख शिक्षक केन्द्रित हुन्छ, अप्सन ग अन्तर्क्रिया केन्द्रित हुन्छ, अप्सन ग अवस्था केन्द्रित हुन्छ। तालिमको रूपमा प्रदान गरिने शिक्षा डडड हो। के होला साथीहरू? के होला? तालिमको रूपमा प्रदान गरिने शिक्षा डडड हो। सिचुएसन बेस्ड लर्निङ हो भनेको अवस्था केन्द्रित हुन्छ। त्यो सिचुएसन बेस्ड लर्निङ परिस्थितिमा आधारित सिकाइ हो। तर यो चाहिँ तालिमको रूपमा प्रदान गरिने यो यसको शिक्षा हो त?
होइन, सिचुएसन बेस्ड लर्निङ हो अप्सन ग। केहीले अप्सन घको पनि भन्न सुनियो, अप्सन ग पनि भन्दै हुनुहुन्छ। अन्तर्क्रिया केन्द्रित भनेको छ अप्सन गमा। यो सहभागी सिकाइको विशेषता हो, तर तालिम सधैँ अन्तर्क्रियामुखी नै नहुन सक्छ। तालिम सधैँ अन्तर्क्रियामुखी नहुन सक्छ साथीहरू है। अप्सन क भन्दै हुनुहुन्छ विद्यार्थी केन्द्रित हुन्छ, विद्यार्थी केन्द्रित ट्रेनिङ। अब विद्यार्थीका आवश्यकतामा आधारित शिक्षण सामान्य शिक्षामा लागू हुन्छ, तर तालिम ट्रेनिङ प्राय काम गर्ने व्यक्तिका दक्षता विकासमा केन्द्रित हुन्छ क्या। त्यसैले अप्सन कुन भयो त? अप्सन ख भयो। ठिक छ, धेरैको अप्सन ख पनि छ, अप्सन ख पनि छ धेरैले दिनुभएको उत्तर। तालिममा प्रशिक्षक ट्रेनरको निर्देशनमा गतिविधि हुन्छ हैन। सिकाइ प्रक्रियामा प्रशिक्षकको भूमिका प्रमुख हुन्छ। तालिमको रूपमा प्रदान गरिने शिक्षा केन्द्रित, शिक्षक केन्द्रित हुन्छ। के हुन्छ त? शिक्षक केन्द्रित हुन्छ साथीहरू है। अर्को प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 3, विद्यालय शिक्षाका पाठ्यक्रम तथा पाठ्य सामग्रीलाई विषयगत वैधता प्रदान गर्ने कार्य तलका मध्ये कसले गर्ने व्यवस्था रहेको छ? अप्सन क विषय विज्ञ, अप्सन ख विषय समिति, अप्सन घ समन्वय तथा सम्पादन समिति भनेको छ। विषय विज्ञ, विषय समिति, विषय शिक्षक, समन्वय तथा सम्पादन समिति। विद्यालय शिक्षाका पाठ्यक्रम तथा पाठ्य सामग्रीलाई विषयगत वैधता जुन भ्यालिडिटी हो प्रदान गर्ने कार्य तलको मध्ये कसले गर्ने व्यवस्था रहेको छ भनेको छ। कसले रहेको छ? अप्सन क पनि भन्दै हुनुहुन्छ केही साथीहरू, अप्सन ग पनि आएको छ धेरैको, अप्सन ख पनि भन्दै हुनुहुन्छ। अब विकास भनेको पाठ्यक्रम विकास केन्द्रले विकास गर्ने भयो। विकास के? विकास कसले गर्ने त? पाठ्यक्रम विकास केन्द्रले विकास गर्ने हो। स्वीकृति नेपाल सरकारले गर्छ। विषयगत वैधता विषय समितिले, विषयगत वैधता विषय समितिले गर्छ नि त हो। विषय समितिले गर्ने व्यवस्था छ कि विषयगत वैधता। विकास चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्ने भयो है। स्वीकृति नेपाल सरकारले गर्छ। विषयगत वैधता, विषयको वैधता हो, त्यो विकास गरिसके भन्दा पछि त्यो टपिक्स, त्यो विषय उपयुक्त छ कि छैन, ठिक छ कि छैन भने जाँच गर्ने त्यो के हुन्छ? विषय समिति हुन्छ क्या। के हुँदो रहेछ त? विषय सम्बन्धी विषय समिति हुन्छ। विकास चाहिँ पाठ्यक्रम विकास केन्द्रले हैन, स्वीकृति नेपाल सरकारले, विषयगत वैधता विषय समिति है। ल ठिक छ, अर्कोमा बढौँ। प्रश्न नम्बर 4 हेरौँ। प्यावलको सिद्धान्तमा प्रेरकको रूपमा के देखा परेको छ? प्यावलको सिद्धान्तमा प्रेरकको रूपमा के देखा परेको छ? अप्सन क खाना पाउँछु भन्ने आशा, अभ्यास, कुकुरको भोक, पुनर्बल। के देखा परेको छ साथीहरू? के परेको छ होला? कमेन्ट गरौँ त। के परेको छ त? कुकुरको भोक परेको छ।
प्यावलको सिद्धान्तमा प्रेरकको रूपमा के देखा परेको छ भने कुकुरको भोक। अब कुकुरलाई यदि पहिले नै टन्नै अघाएर उसलाई खाना देखाए पनि उसले र्याल चुहाउँछ त? चुहाउँदैन नि। त्यसको लागि कुकुर के हुनु पर्यो? भोको हुनु पर्यो, हैन? प्यावलको सिद्धान्त त हामीले पढ्यौँ होला नि त, कतिलाई थाहा छ प्यावलको सिद्धान्त, हैन? प्यावलको प्रयोगमा कुकुरको भोक नै प्रारम्भिक प्रेरक हो के, प्रारम्भिक प्रेरक हो नि त कुकुरको भोक है। ल, प्रश्न नम्बर 5 मा जाउँ। विद्यार्थीको लेख क्षमताको भनेको लेखन क्षमताको परीक्षण गर्ने सबैभन्दा प्रभावकारी प्रश्न कुन हो? कति मिठो प्रश्न। विद्यार्थीको लेखन क्षमताको परीक्षण गर्ने सबैभन्दा प्रभावकारी प्रश्न कुन हो? अप्सन क खाली ठाउँ भर्ने प्रश्न, अप्सन ग वस्तुगत प्रश्न, अप्सन ख लामो उत्तरात्मक प्रश्न, अप्सन घ छोटो उत्तरात्मक प्रश्न। के भनेको छ? विद्यार्थीको लेखन क्षमता, लेखन क्षमताको परीक्षण गर्ने सबैभन्दा प्रभावकारी प्रश्न कुन हो? कुन हो सबैभन्दा प्रभावकारी प्रश्न? कमेन्ट गरौँ साथीहरू, कुन होला? अब लेखन क्षमताको परीक्षण गर्नलाई खाली ठाउँ भर्ने प्रश्नले चाहिँ यो चाहिँ बढी के हुन्छ, प्रभावकारी हुन्छ त? हुँदैन नि त। त्यहाँ छोटो उत्तर मात्रै लेख्नुपर्ने भएकाले यो लेख क्षमताको पूर्ण परीक्षण चाहिँ हुँदैन, पूर्ण परीक्षण चाहिँ हुँदैन। वस्तुगत प्रश्न विकल्प रोज्ने मात्रै हुन्छ वस्तुगत प्रश्नमा भने यिनले पनि लेखन क्षमताको मूल्याङ्कन गर्न सकिँदैन हो। अब रह्यो लामो उत्तरात्मक प्रश्न र छोटो उत्तरात्मक प्रश्न। संक्षिप्तमा जवाफ मात्र हुने भएकाले गहिरो लेख क्षमताको परीक्षण चाहिँ यिनले छोटो उत्तरात्मकले पनि गर्दैन। त्यसैले लेखन क्षमताको परीक्षण गर्नको लागि सबभन्दा प्रभावकारी प्रश्न कुन हो त? लामो उत्तरात्मक प्रश्न हो। ठिक छ, धेरैको मिलाउनु भएको छ हैन। विद्यार्थीले विचार विकास, भाषा प्रयोग, तर्क र संरचना देखाउन सक्ने हैन, त्यो चाहिँ भनेको लामो उत्तरात्मक प्रश्नमा नै हो के। ल, प्रश्न नम्बर 6 हेरौँ। के भयो, हामी चाहिँ अहिले बिस्तारै छौँ र बिस्तारै गयो जस्तो लाग्यो। ठिक छ, म अलि गति बढाउँछु। शिक्षक पेसागत विकास प्रारूप 2080 ले शिक्षकका पेसागत विकासका कतिवटा विधिहरू प्रस्ताव गरेको छ? अप्सन क 5वटा, अप्सन ख 7वटा, अप्सन ग 10वटा, अप्सन ग 15वटा। कतिवटा होला? कतिवटा होला साथीहरू? शिक्षक पेसागत विकास प्रारूप 2080 ले शिक्षकका पेसागत विकासका कतिवटा विधिहरू प्रस्ताव गरेको छ? कतिवटा हो है, कतिवटा विधिहरू प्रस्ताव गरेको छ? कतिवटा हो त? 10वटा हो। कतिवटा हो साथीहरू? 10वटा हो है, 10वटा हो, 10वटा। 10वटा विधिहरू उल्लेख गरिएका छन्। ल, प्रश्न नम्बर 7 मा जाउँ। विद्यालयमा आधारित पेसागत विकासको विधि अन्तर्गत पर्दैन भनेको छ। भनेको मैले छोटोमा भने, लामोमा के छ? शिक्षक पेसागत विकास प्रारूप 2080 ले व्यवस्था गरेका शिक्षकको पेसागत विकासका विधिमध्ये कुन विद्यालयमा आधारित पेसागत विकासको विधि अन्तर्गत पर्दैन भनेको, विधि अन्तर्गत पर्दैन। अप्सन क पाठ अध्ययन, अप्सन ख स्वनिर्देशित सिकाइ, अप्सन ग कार्यमूलक अनुसन्धान, अप्सन घ कस्टमाइज तालिम भनेको छ। कस्टमाइज तालिम। शिक्षक पेसागत विकास प्रारूप 2080 ले व्यवस्था गरेका शिक्षकको पेसागत विकासका विधिमध्ये कुन विद्यालयमा आधारित पेसागत विकासको विधि अन्तर्गत पर्दैन? कुन पर्दैन होला? अब पाठ अध्ययन भनेको विद्यालयले नै गर्ने कुरा हो हैन।
स्वनिर्देशित सिकाइ शिक्षकले आफै योजना बनाएर गर्ने विधि भइहाल्यो है। कार्यमूलक अनुसन्धान आफ्नै कार्यस्थलमा गर्ने सुधारात्मक अनुसन्धान हो हैन। कस्टमाइज तालिम आवश्यकता अनुसार बाह्य संस्था वा विशेषज्ञले दिने तालिम हो हैन। आवश्यकता अनुसार दिने कस्टमाइज तालिम भनेको आवश्यकता अनुसार दिने, जुन कस्टमाइज तालिमको चाहिँ 5 दिनभन्दा लामो हुनु हुँदैन भनेको छ कि 5 दिनभन्दा लामो हुनु हुँदैन। आवश्यकता अनुसार बाह्य संस्थाबाट विशेषज्ञहरू बोलाएर हैन दिने तालिम हो, विद्यालयमा आधारित चाहिँ होइन। यो विद्यालयमा आधारित चाहिँ होइन, यसरी बुझौँ है। विद्यालयमा आधारित चाहिँ होइन, आवश्यकता अनुसार दिने बाह्य संस्था विशेषज्ञहरू बोलाएर दिने तालिम हो, जसको समय भनेको 5 दिनभन्दा लामो चाहिँ हुँदैन हैन। 5 दिनभित्रै गर्न सक्ने गरी चाहिँ बनाउनु पर्ने हुन्छ, कस्टमाइज तालिम हो। ल भयो, अर्कोमा जाउँ। प्रश्न नम्बर 8, लेटर ग्रेडिङ निर्देशिका 2078 को व्यवस्था अनुसार 35 र सोभन्दा माथि 40 भन्दा कम प्राप्त अङ्क पाउने विद्यार्थीको स्तरीकृत अङ्क कति छ? कोही नथाहा पाउने छ? यो नथाहा पाउने कोही छ? छैन होला साथीहरू। लेटर ग्रेडिङ निर्देशिका 2078 को व्यवस्था अनुसार 35 र सोभन्दा माथि 40 भन्दा कम प्राप्त अङ्क पाउने विद्यार्थीको स्तरीकृत अङ्क कति छ? कति छ? कति छ साथीहरू? 35 40 भन्दा कम, 35 सोभन्दा माथि 40 भन्दा कम भनेको 40 भन्दा कम प्राप्त अङ्क पाउने विद्यार्थीको स्तरीकृत अङ्क कति छ? कति होला स्तरीकृत अङ्क? कति छ त? 1.6। 1 पोइन्ट कति छ? 6 छ है। निर्देशिका अनुसार 35 भन्दा माथि 40 भन्दा कमका लागि यो स्कोर चाहिँ तोकिएको छ। ल प्रश्न नम्बर 9, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार ए प्लस ग्रेडको व्याख्या तलका मध्ये कुन हो? ए प्लस ग्रेडको व्याख्या तलको मध्ये कुन हो? सर्वोत्तम हो कि आउटस्ट्यान्डिङ भनिन्छ सर्वोत्तम हैन, जसले निर्देशिकामा चाहिँ यसलाई ए प्लसको परिभाषा गरेको छ क्या। अब एक्सलेन्ट अति उत्तम भनेको हैन, बी प्लस वा बीको स्तर तोकेको छ यसलाई। भेरी गुड उत्कृष्ट, बी प्लस वा बीको स्तर तोकेको छ यसलाई पनि। मैले चाहिँ एक्सलेन्टलाई ए को लागि प्रयोग हुन्छ, एक्सलेन्ट है ए को लागि। उत्तम गुड भनेको सी प्लस वा सीको स्तर भनेपछि अब सबैले थाहा पाइहाल्नुभयो। ए प्लस ग्रेडको व्याख्या भनेको त एक्सलेन्ट के, एक्सलेन्ट हो, आउटस्ट्यान्डिङ हो, सर्वोत्तम। कुन हो त? सर्वोत्तम हो। ए को मात्रै एक्सलेन्ट हो है, ए प्लसको चाहिँ सर्वोत्तम आउटस्ट्यान्डिङको स्तर तोकिएको छ। ल प्रश्न नम्बर 10 हेरौँ। शिक्षक पेसागत विकास प्रारूप 2000 अनुसार शिक्षकको सेवा प्रवेश तालिम तलका मध्ये कुन निकायले सञ्चालन गर्ने प्रावधान छैन? शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकको सेवा प्रवेश तालिम तलका मध्ये कुन निकायले सञ्चालन गर्ने प्रावधान छैन? अप्सन ए, अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन ग स्थानीय तह, अप्सन ग शिक्षा तालिम केन्द्र। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकको सेवा प्रवेश तालिम तलका मध्ये कुन निकायले सञ्चालन गर्ने प्रावधान छैन भनेको छ। कुन निकायले सञ्चालन गर्ने प्रावधान छैन? अप्सन कमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन क शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन ग स्थानीय तह, अप्सन ग शिक्षा तालिम केन्द्र। प्रश्न त बुझ्नु पर्यो नि त पहिला। प्रश्न नबुझेरै उत्तर कमेन्ट गर्ने होइन साथीहरू, प्रश्न पनि बुझ्नुपर्छ। ठिक छ, गलत दिँदैमा केही फरक पर्दैन, उत्तर त मैले भन्छु नि, यहाँ बुझिहाल्नुहुन्छ हैन। सेवा प्रवेश तालिम सञ्चालन गर्ने प्रावधान छैन भनेको छ। भनेको कुन रहेछ त?
कुन रहेछ साथीहरू? अब सेवा प्रवेश तालिम चाहिँ शिक्षा तालिम केन्द्रले सञ्चालन गर्छ। सेवा प्रवेश तालिम शिक्षा तालिम केन्द्रले सञ्चालन गर्छ। सहभागी सङ्ख्या र संस्थागत क्षमतामा हैन शिक्षा विकास तथा समन्वय इकाइले र स्थानीय तहले पनि गर्छ। यो पनि थाहा पाइराखौँ। अब नभएको प्रावधान भनेको के रहेछ भने यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यो चाहिँ प्रावधान छैन है। हो, यो चाहिँ कार्यान्वयन र यसले चाहिँ यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कार्यान्वयन र अनुगमन गर्छ, तर सेवा प्रवेश तालिम सञ्चालनको प्रावधान चाहिँ छैन यहाँ। अरूले शिक्षा विकास तथा समन्वय इकाइले पनि गर्छ सञ्चालन, स्थानीय तहले पनि सञ्चालन गर्छ, शिक्षा तालिम केन्द्रले पनि सञ्चालन गर्ने निकाय चाहिँ हो हैन। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सेवा प्रवेश जति सेवा प्रवेश जो गरेका शिक्षकहरू हुन्छन् तिनीहरूलाई चाहिँ सेवा प्रवेश तालिम सञ्चालन गर्ने प्रावधान चाहिँ छैन। अनुगमन गर्छ, कार्यान्वयन गर्छ, यसले कार्यान्वयन र अनुगमन। ल, प्रश्न नम्बर 11 हेरौँ। तलका मध्ये कुन निबन्धात्मक प्रश्नको विशेषता अन्तर्गत पर्दैन? अप्सन क हेरौँ। विद्यार्थीले आफ्नै शब्द, मौलिकता र स्वतन्त्रतामा उत्तर लेख्न पाउने, एउटै प्रश्नले विषयको धेरै क्षेत्र ओगट्ने, विद्यार्थीले अनुगमनको भरमा उत्तर दिन सक्ने, विद्यार्थीको विश्लेषणात्मक र आलोचनात्मक क्षमताको प्रदर्शन हुने भनेको छ। कुन पर्दैन? विशेषता र विशेषता अन्तर्गत नपर्ने चाहिँ कुन हो? अब आफ्नै शब्द र स्वतन्त्रतामा उत्तर लेख्न पाउने निबन्धात्मक विशेषता चाहिँ हो हैन, यो चाहिँ विशेषता हो, अप्सन क को विशेषता हो। एउटै प्रश्नले विषयको धेरै क्षेत्र ओगट्ने भनेको छ, यो पनि चाहिँ विशेषता हो। हामीलाई चाहिँ कुन पर्दैन विशेषता अन्तर्गत भनेको छ। विद्यार्थीले अनुगमनको भरमा प्रश्नको उत्तर दिन सक्ने, अनुमानको भरमा निबन्धात्मक अनुमानको भरमा सही उत्तर दिन गाह्रो हुन्छ नि त हैन, सही उत्तर दिन गाह्रो हुन्छ नि त। अनुमानको भरमा त सकिन्छ र साथीहरू? सकिँदैन अनुमानको भरमा है, अनुमानको भरमा चाहिँ सकिँदैन। अब बरु विद्यार्थीको विश्लेषणात्मक र आलोचनात्मक क्षमताको प्रदर्शन हुने भनेको छ, यो पनि विशेषता चाहिँ हो, तर अनुमानको भरमा चाहिँ उत्तर दिन सकिन्न। प्रश्न नम्बर 12 हेरौँ। परीक्षणको साधनमा विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन तलको मध्ये कुन हो? परीक्षणको साधनमा विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन तलको मध्ये कुन? अप्सन क पाठ्यक्रम, अप्सन क राष्ट्रिय पाठ्यक्रम प्रारूप, अप्सन क विशिष्टीकरण तालिका, अप्सन ग दैनिक पाठ्ययोजना। परीक्षणको साधनमा विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन तलको मध्ये कुन हो भनेको छ। सबैभन्दा प्रभावकारी साधन कुन हो साथीहरू? सबैभन्दा प्रभावकारी साधन कुन हो? कमेन्ट गरौँ है। पाठ्यक्रम हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप हो कि कुन हो? विशिष्टीकरण तालिका हो कि दैनिक पाठ्ययोजना कुन हो? वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन कुन रहेछ त साथीहरू? विशिष्टीकरण तालिका हो साथीहरू है। के हो त? विशिष्टीकरण तालिका हो। विशिष्टीकरण तालिका विषयगत सामग्री र प्रश्नबीच मिलन सुनिश्चित गर्ने एउटा के हो यो साधन हो। अब यो चाहिँ वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन चाहिँ विशिष्टीकरण तालिका चाहिँ हो है। ल, विद्यावारिधि अध्ययनका क्रममा गरिने अनुसन्धान तथा तलको मध्ये कुन अनुसन्धान हो भनेको छ। विद्यावारिधि अध्ययनका क्रममा गरिने अनुसन्धान तलको मध्ये कुन अनुसन्धान हो भनेको छ। विद्यावारिधि भनेको पिएचडी अध्ययनमा गरिने अनुसन्धान के, पिएचडीलाई विद्यावारिधि भनिन्छ। अप्सन क परियोजनामूलक अनुसन्धान, सामूहिक अनुसन्धान, उपलब्धिमूलक अनुसन्धान, शैक्षिक अनुसन्धान। विद्यावारिधि भनेको चाहिँ के हो त? पिएचडी है साथीहरू। के त? पिएचडी, विद्यावारिधि पिएचडी। एमफिएल भनेको दर्शनाचार्य एमफिल हैन। स्नातकोत्तर मास्टर डिग्री, स्नातकलाई ब्याचलर भन्छ। प्रावीण्यता प्रमाणपत्र तह भनेको 11 12 वा सो सरह भनेको 11 12 सो सरह है, यसरी बुझ्नुहोला। विद्यावारिधि भनेको पिएचडी। अध्ययनका क्रममा गरिने अनुसन्धान तलको मध्ये कुन अनुसन्धान हो भनेको छ। अब यो उपलब्धिमूलक अनुसन्धान हो हैन, थेसिस। डिग्री प्राप्तिका लागि गर्ने अनुसन्धान भनेको थेसिस हो नि त। थेसिस धेरैले सुन्नुभएको होला, थेसिस के त थेसिस भनेर धेरैले सुन्नुभएको होला। डिग्री प्राप्तिका लागि गरिने अनुसन्धान भनेको के हो त? थेसिस हो, उपलब्धिमूलक अनुसन्धान हो क्या। ल प्रश्न नम्बर 14 मा जाउँ। प्रश्नावली फारम कुन प्रयोजनका लागि गरिन्छ भनेको छ। कुन प्रयोजनका लागि प्रयोग गरिन्छ के या प्रश्नावली? अप्सन क तथ्याङ्क विश्लेषण, अप्सन क तथ्याङ्क प्रशोधन, अप्सन क तथ्याङ्क सङ्कलन, अप्सन क तथ्याङ्कको व्याख्या। प्रश्नावली फारम कुन प्रयोजनका लागि प्रयोग गरिन्छ? प्रश्नावली फारम कुन प्रयोजनका लागि प्रयोग गरिन्छ भनेको छ। कमेन्ट गरौँ त साथी, कुन प्रयोजनका लागि प्रयोग गरिन्छ? यो गरिन्छ तथ्याङ्क सङ्कलन। तथ्याङ्क सङ्कलनको लागि प्रश्नावलीको चाहिँ यो चाहिँ के हो त? फारम चाहिँ प्रयोग गरिन्छ तथ्याङ्क सङ्कलनको लागि। प्रश्न नम्बर 15 हेरौँ। आफ्नो कार्यस्थलमा आफैबाट योजना, कार्यान्वयन र अवलोकन र प्रत्यावर्तन र परिमार्जन गरी पुनः योजना गर्दै गरिने अनुसन्धान कस्तो योजना अनुसन्धान हो भनेको छ। आफ्नो कार्यस्थलमा योजना, कार्यान्वयन, अवलोकन, स्वप्रत्यावर्तन र परिमार्जन गरी पुनः योजना गर्दै गरिने अनुसन्धान कस्तो योजना हो? शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, वर्णनात्मक अनुसन्धान, स्वप्रयत्नमूलक अनुसन्धान। कुन होला साथीहरू? अब योजना, कार्यान्वयन, अवलोकन, स्वप्रयत्न भनेको पी के त? पी भनेको योजना प्लान के हैन, ए कार्यान्वयन हैन, त्यसभन्दा पछि डी अवलोकन, त्यसभन्दा पछि आर स्वप्रत्यावर्तन भनेको हैन। अब कार्यमूलक अनुसन्धान हो नि त। कार्यमूलक अनुसन्धान आफ्नै कार्यस्थलमा निरन्तर सुधारका लागि गर्ने अनुसन्धान हो नि त। कार्यमूलक अनुसन्धान भनेको योजना, कार्यान्वयन, अवलोकन र स्वप्रत्यावर्तन है। ल, कार्यमूलक अनुसन्धान हो।